परमेश्वरको अनुग्रह तपाईहरुमाथि छ। म आभारी छु यो समयको लागि। अनि ख्रीष्ट येशूको नाउँमा सबैलाई अभिवादन तथा जय मसीह भन्न चाहन्छु। आज नयाँ वर्ष 2025 सुरु हुँदैछ। यस सुखद उपलक्षमा विशेष गरिकन हाम्रो सङ्गतिमा सहभागी हुनुहुनेहरूलाई र सबै प्रियहरूलाई शुभकामना छ। अनि हामीहरू निरन्तर यसरी प्रभुको सेवामा लागेका छौँ। हामीहरूलाई कतिपटक दुःख हुन्छ, समस्या हुन्छ, सुख हुन्छ। हरेक अवस्थामा हामी धन्यवादी भइकन नै हामी प्रभुमा अघि बढ्नुपर्छ। र हामीले जान्नुपर्ने कुराहरू केही छ भने, के जान्नुपर्ने कुरा छन्। जब येशू ख्रीष्टको जन्मभन्दा पहिले, येशूको जन्म भएपछि भनौँ न, विश्वको इतिहासलाई दुई भागमा विभाजित गरिएको छ। ख्रीष्टको जन्म पूर्व र ख्रीष्टको जन्मपछि दुई भागमा विभाजित गरिएको छ विश्वको इतिहासलाई। ख्रीष्ट संसारमा मानिस भएर आउनुभन्दा पहिले बीसी भनिन्थ्यो, अर्थात् बिफोर क्राइस्ट, ख्रीष्ट पूर्व। येशूको जन्मभन्दा पहिले विश्वको इतिहासलाई ख्रीष्ट पूर्व बीसी भनेर सम्बोधन गरिन्थ्यो र ख्रीष्ट पछिको सम्बन्धलाई एडी अर्थात् ईस्वी संवत भनियो। एडी भनेको के हो त? एडी भनेको ल्याटिन भाषामा एन्नो डोमिनी हो, जसको अर्थ हुन्छ in the year of our Lord, अर्थात् हाम्रो प्रभुको वर्षमा। उहाँको जन्मले सबै मानिसहरूको लागि मुक्ति सम्भव भयो र मानिसहरूलाई अनुग्रहको समय मिल्यो। एन्नो डोमिनी, हाम्रो प्रभुको वर्ष सुरु भयो। त्यसैले यसलाई एडी भनिन्छ, यसलाई भनिन्छ ईस्वी संवत। आज हामी योनाको 4 अध्यायको 3 पदबाट म पढ्छु। योना अगमवक्ताको पुस्तक 4:3 पदबाट म पढ्छु। यहाँ लेखिएको छ, म पुरा पढ्दिनँ, सुन्नुहोला। तपाईँ अनुग्रहकारी र करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त र दुःख दिनुमा बेखुसी हुनुहुने परमेश्वर हुनुहुन्छ भन्ने मैले जानेको थिएँ। त्यो उद्गार हो योना अगमवक्ताको। यस्तो कुरा जानेर पनि योना परमेश्वरबाट भागेर जान खोजे। परमेश्वरले उनलाई निनवेमा जाने आज्ञा गर्नुभयो। निनवेको दुष्टता परमप्रभुका पुगेको थियो र त्यहाँ गएर प्रचार गर्न योनालाई आज्ञा गर्नुभयो। तर उनी निनवे नगइकन तार्सिसतिर भागेर जान खोजे। तर परमेश्वरबाट भागेर कहाँ जान सक्छौँ र हामी? योना योप्पामा आए, त्यहाँबाट जहाज चढेर उनी तार्सिसतिर जान लागे, अर्थात् त्यो तार्सिस जाने जहाजमा चढेर उनी त्यहाँबाट गए, यात्रा गरे उनी। परमेश्वरले भन्नुभएको थियो निनवे जा भनेर, तर उहाँको आज्ञालाई उल्लङ्घन गरेर उनी त्यहाँ नगएर तार्सिस जान लागि उनी त्यहाँबाट लागे। जब उनी यात्रा गर्दै थिए, समुद्रमा ठुलो आँधी चलाउनु भयो परमेश्वरले। जहाजमा भएका सबै मानिसहरू डराए अनि त्यहाँका जहाजका कप्तानहरूले अनि व्यापारीका माल सामानहरू फ्याँके जहाज हलुङ्गो बनाउनुको लागि, ताकि त्यो आँधीबाट बच्नको लागि त्यो सामानहरू फाले। तर त्यो आँधी शान्त भएन। तर यो तल जहाजको मुनि गएर उनी भुसुक्क निदाए।
अनि त्यहाँका मानिसहरू आएर भने, ए तिमी के निदाएका छौ? तिम्रो परमेश्वरलाई पुकारा गर यो दुःखमा। उनले भने, तिमी को हो? तिमी कहाँबाट आएको? उनले भने, म हिब्रू हुँ, म स्वर्ग र पृथ्वीका परमेश्वरको सेवा गर्ने व्यक्ति हो। भनेपछि अब कसरी शान्त हुन्छ त भन्दाखेरि मलाई उछालेर समुद्रमा फालिदियो ताकि यो आँधी शान्त हुनेछ। उनीहरू अकबकाए, डराए, ओहो हामीले के गर्ने होला यसलाई, अब आँधी झन् झन् चलिराखेको छ, आँधीले गर्दाखेरि जहाज डुब्न लागेको छ। अनि विवश भएर योनालाई उचालेर समुद्रमा फालिदिए। अनि तत्कालै समुद्र शान्त भयो, समुद्र शान्त भयो, जहाज आफ्नो बाटो लागे। अनि योना चाहिँ समुद्रमा गए। परमेश्वरले ठुलो माछा पठाउनु भयो योनालाई निल्नको लागि। र त्यो अचम्म लाग्छ होइन, त्यो माछाले निल्यो योनालाई र माछाको पेटमा 3 दिन 3 रात रहे र त्यहीँबाट परमेश्वरलाई पुकारा गरे योनाले। र परमेश्वरले त्यो पुकारा सुन्नुभयो र त्यो माछालाई अनि आज्ञा गर्नुभयो। अनि योनालाई किनारमा गएर अनि त्यो माछाले उनलाई उखलेर जमिनमा फालिदिए। अनि भन्नुभयो, अनि बल्ल उनले आज्ञा गरेर अनि निनेवेतिर लागे। निनेवे ठुलो सहर थियो र त्यहाँ 1,20,000 मानिसहरू बस्थे निनेवेमा। अनि उनले प्रचार गरे, र आजको यदि दिनमा यो हुनेछ। अनि यो कुराले गर्दाखेरि निनेवेका मानिसहरू दुष्ट थिए, एकदम दुष्ट थिए। उनीहरूले पश्चाताप गरे। अनि यो कुरा राजा कहाँ पनि पुग्यो। राजाले पनि आफ्नो राजकीय पोसाक फुकालेर भाङ्गा लगाए, अर्थात् पश्चाताप गरे। परमेश्वरले त्यो पश्चाताप ग्रहण गर्नुभयो र परमेश्वरले नष्ट गर्ने योजना बदल्नुभयो। र जब यो कुराहरू नष्ट भएन अनि योनाले उनले भने कि परमेश्वर मलाई थाहा थियो तपाईँ अनुग्रहकारी हुनुहुन्छ, तपाईँ करुणाले भरपुर हुनुहुन्छ, तपाईँ रिस गर्नुहुन्न, तपाईँ धैर्य हुनुहुन्छ, दयालु हुनुहुन्छ, तपाईँ दुःख दिनेमा खुसी हुनुहुन्न, मलाई थाहा थियो। परमेश्वर यस्तो हुनुहुन्छ प्रिय हो। कतिपटक हामीलाई पीडा हुन्छ, कतिपटक हामीलाई धेरै प्रकारका समस्याले अल्झिएका छौँ, धेरै पटक जीवनमा दुःखले खल्याएर छोडेको छैन, हामीहरू बिरामी छौँ, बेला बेलामा बिरामी भइरहेको छौँ। तर परमेश्वर अनुग्रहकारी, करुणामय, रिस गर्नमा धैर्यवान, दयामा प्रशस्त, दुःख दिनेमा बेखुसी हुनुहुन्छ। कतिपटक हामी भागेर जान खोज्छौँ, परमेश्वरबाट हामी भाग्न खोज्छौँ। योना भाग्न खोजे, परमेश्वरबाट भाग्ने प्रयास गरे, निनवे नगइकन तार्सिस गए। हामी पनि कतिपटक उहाँबाट भाग्न चाहन्छौँ, उहाँको आज्ञा उल्लङ्घन गर्न चाहन्छौँ, उल्लङ्घन गरेका छौँ होला, हामी उहाँबाट कहाँ भाग्न सक्छौँ? राजा दाउदले लेखेका छन् भजन सङ्ग्रह 139 को 7-10 पदमा यसो भन्छ दाउदले, तपाईँका आत्माबाट म कहाँ अलग्ग जान सक्छु, अथवा तपाईँको उपस्थितिबाट म कहाँ भाग्न सक्छु? म आकाशमा गएँ भने तपाईँ त्यहाँ हुनुहुन्छ, गहिराइमा आफ्नो ओछ्यान बनाए भने त्यहाँ पनि तपाईँ हुनुहुन्छ। प्रभातको पखेटामा उडेर समुद्रको पल्लो किनारमा गएर बसे भने पनि त्यहाँ पनि तपाईँको बाहुलीले मलाई डोर्याउनेछ।
र तपाईँको दाहिने बाहुलीले मलाई पक्रिराख्नेछ। आमेन। आज उहाँबाट हामी भाग्न सक्दैनौँ प्रिय हो। हामीले पश्चाताप गरौँ, जसरी योनाले पश्चाताप गरे। योना चाहिँ प्रभुको आज्ञाबाट तर्किएर, जुन आज्ञा गर्नुभयो तर्केर उनी तार्सिसतिर गएका थिए। परमेश्वरले पक्राउनु भयो उहाँलाई र माछाको पेटभित्र 3 दिन 3 रात राख्नुभयो। र अनि उनले जब महसुस गरे र उनी निनवेमा गएर प्रचार गरे। आज पनि साँच्चै नै संसारमा दुष्टता बढेर गएको छ, एकदम बढेर गएको छ। अहिले भारतमा र नेपालमा अत्यन्त धेरै क्रूरता बढेको छ। यो प्रभुका जनलाई दुःख दिने प्रक्रिया बढेर गएका छन्, एकदम बढेर गएको छ। अनि यी दुष्टताको लागि, यी दुष्टहरूको लागि एउटै उपाय छ, हाम्रो प्रचार। प्रचार अर्को र्यालीमा उनले प्रचार गरेका थिए। त्यो प्रचार गर्दाखेरि धर्म प्रचार भयो। त्यो प्रचार गर्दाखेरि यो यिनीहरूलाई सही नसक्नुभयो र यिनीहरूले उहाँलाई बुधबार बिहान लगेर थानामा राखेका छन्। अहिले पनि उहाँ थानामा हुनुहुन्छ। मैले सुनेको छु भारतमा पनि क्रिसमस मनाउँदाखेरि यी यो हिन्दूवादीहरूले अति अति हिन्दूवादीहरूले, बजरङ्ग दलवालाहरूले ठाउँ ठाउँमा घर घरमा दुःख दिइराखेका छन्, दुःख दिइराखेका छन्। प्रभुका जनलाई पिटेका छन्, सम्पत्ति नष्ट गरेका छन्। उनीहरूलाई एकदम धेरै उनीहरूको परिवारलाई धेरै दुःख दिइराखेको छ। थाहा छैन कति यो। त्यसैले आज दुष्टताको विरुद्धमा हामीले येशूलाई प्रचार गर्नुपर्छ ताकि तिनीहरूले पश्चाताप गरून्, तिनीहरूले पनि मुक्ति पाउन्, तिनीहरूले पनि अनुग्रह पाउन्, तिनीहरूले पनि क्षमा पाउन्। हामीले योनाको कथाबाट, योनाको घटनाबाट यही हामी बुझ्नुपर्छ। र धन्यवाद। यो पूर्व सन्ध्यामा जब नयाँ वर्ष आउँदैछ, तपाईँहरूलाई पुनः शुभकामना दिन चाहन्छु। अब आउने वर्षमा परमेश्वरले तपाईँहरूको लागि, परिवारको लागि, सङ्गतिको लागि, देशको लागि प्रशस्त मात्रामा अनुग्रह गर्नुभएको होस्। आशिष हामी सबैले पाउन सकौँ। किनभने म फेरि त्यो पद पढ्छु, गजब पद छ। परमेश्वर जो अनुग्रह गर्न, उहाँ अनुग्रह गर्न सधैँ तयार हुनुहुन्छ। उहाँ करुणामय हुनुहुन्छ प्रिय हो। उहाँ धैर्यवान दयालु हुनुहुन्छ। उहाँ दुःख दिनमा कति पनि खुसी हुनुहुन्न। र हामी पश्चाताप गरौँ। यदि उहाँको आज्ञा उल्लङ्घन गरेका छौँ, उहाँको आज्ञा पालन गरेका छैनौँ, जानी जानी पनि उहाँलाई चित्त दुखाएका छौँ भने हामी यो घडी क्षमा मागौँ, पश्चाताप गरौँ, प्रभुसँग फेरि नजिक भएर उहाँलाई धन्यवाद दिन सकौँ, उहाँलाई महिमा गर्न सकौँ। र हामी निरन्तर हाम्रा फौजी मित्रहरूको लागि प्रार्थना गरेका छौँ। परमेश्वरले तपाईँहरू सबैलाई अनुग्रह गर्नुभएको होस्। धन्यवाद। जय मसीह,